रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अन्तत एउटा इन्जिन र चारवटा बोगी सहितको दुई सेट रेल नेपाल आइपुग्यो। सम्पूर्ण व्यवस्थापनको काम सकेर एक महिनाभित्रै नियमित सेवा सञ्चालन गर्ने रेल विभागको तयारी। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। आवश्यक देखिए संविधान संशोधनका लागि सबै तयार हुनुपर्नेमा जोड। कोरोनाले विकास निर्माणका काम ठप्प भएपछि चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1%मा सीमित, राजस्व संकलन 1 खर्ब 7 अर्ब। ताइवानलाई लिएर अमेरिकासँग तनाव चुलिएका बेला सैन्य अभ्यास गर्ने चीनको तयारी। र युएस ओपन च्याम्पियन नाओमी ओसाकाले चोटका कारण फ्रेन्च ओपन टेनिस नखेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
एउटा इन्जिन र चारवटा बोगी सहितको दुई सेट रेल जनकपुर आइपुगेको छ। भारतको बिहार स्थित हाजीपुरमा पार्किङ गरिएका रेल दिउँसो 2 बजे जनकपुर आइपुगेको रेल विभागले जनाएको छ। भारतको कोंकण रेलवेजका चिफ मेकानिकल इन्जिनियर दीपक त्रिपाठी सहितको टोलीले गुडाउँदै ल्याएको रेल महाप्रबन्धक गुरु भट्टराई सहितको टोलीले जनकपुरमा जिम्मा लिएको हो। दुवै रेललाई सुरुवाती केही दिन परीक्षण गर्ने विभागले जनाएको छ। रेलवे विभागले 84 करोड 65 लाख रुपियाँमा भारतसँग रेलको दुई सेट खरिद गरेको हो। नेपाल रेलवे जनकपुर साइटका इन्जिनियर विनोद ओझाले भारतको जयनगरबाट नेपाल प्रवेश गरेको रेलको दुवै सेट आज जनकपुरमा राख्ने र भोलि फेरि जयनगर लैजाने बताउनुभयो। उहाँका अनुसार जनकपुरको प्लेटफर्मसम्म आएर जयनगर फर्किने रेलका दुवै सेटलाई जयनगरमा पार्किङ गरिनेछ। रेल विभागले सम्पूर्ण व्यवस्थापनको काम सकेर एक महिनाभित्रै नियमित सेवा सञ्चालन गर्ने तयारी गरेको छ। भारतकै लगानीमा जयनगरदेखि कुर्थासम्म 34 किलोमिटरमा रेलवेको ब्रोडगेज ट्र्याक तयार भएको हो। नेपाल आउन लागेका रेल डिजेल र विद्युत दुवैबाट चल्नेछन्। रेलको एउटा सेटमा इन्जिनसहित 5वटा बोगी छन्। 4वटा बोगी मध्ये एउटा एसी कोच र 3वटा जेनरल बोगी हो। एउटा सेटमा भने इन्जिन बोगीमा पनि यात्रु राख्न मिल्ने सिट छ। इन्जिन रहेको डिब्बालाई भने नेपालको राष्ट्रिय झण्डाको रातो र निलो रङले पोतिएको छ। इन्जिनियर ओझाका अनुसार बोगी 1300 यात्रु अट्ने क्षमताको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने दोहोर्याउनु भएको छ। त्यसका लागि सबै तयार हुनुपर्ने उहाँको भनाइ थियो। A Treatise on the Constitution of Nepal 2015 नामक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताउनुभयो। व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संविधानको संशोधन गर्न सकिने उहाँको भनाइ छ। जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संशोधन आवश्यक पर्न सक्ने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। संविधान दिवसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले प्रणालीगत, संरचनागत र कानूनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनुभयो। पाँचौं संविधान दिवसको अघिल्लो दिन प्रधानमन्त्री ओलीले 646 पृष्ठको A Treatise on the Constitution of Nepal 2015 पुस्तक प्रधानमन्त्री निवास बालुवाटारमै विमोचन गर्नुभएको हो।
सामूहिक बलात्कारपछि किशोरीद्वारा आत्महत्या प्रकरणमा सप्तरी प्रहरीले दुई मुख्य आरोपितलाई पक्राउ गरेको छ। 17 वर्षीय किशोरीमाथिको सामूहिक बलात्कार घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सुमन कुमार मण्डल र रञ्जित मण्डललाई पक्राउ गरेको हो। घटनापछि भारत गएर बसेका उनीहरूलाई भारतीय प्रहरीसँगको समन्वयमा नेपाल प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट गैराती नियन्त्रणमा लिएको हो। अन्य दुईजना आरोपित विष्णु मण्डल र धर्म मण्डल भने अझै फरार छन्। गत भदौ 29 गते डाक्नेश्वरी नगरपालिका 7 ललितपुरकी 17 वर्षीय किशोरीलाई चारजनाको समूहले बलात्कार गरेका थिए। घटनाबारे प्रहरीमा उजुरी नगर्न भन्दै स्थानीय पञ्चहरूले धम्क्याएपछि उनले सोमबार राति झुन्डिएर आत्महत्या गरेकी थिइन्। प्रहरीले पञ्चहरूमध्ये जयकान्त मण्डल, सत्यनारायण मण्डल र वासुदेव मण्डललाई मंगलबार नै नियन्त्रणमा लिएको छ। रकम लेनदेनमा घटना सामसुम पार्न प्रयास गरेका उनीहरूले पञ्चहरूको बेला बोलाई पीडित किशोरी र उनको परिवारलाई प्रहरीमा उजुरी गर्न नपाउने निर्णय गरेका थिए। पञ्चायतीमा संलग्न अन्य पञ्च भने फरार छन्।
संविधान दिवसको अवसर पारेर सरकारले 289 जना कैदी बन्दीको सजाय मिनाह गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। देशभरका कारागारमा रहेका मध्ये 50% सजाय भुक्तान गरिसकेका र असल चालचलन भएकाको सूचीमा परेका 289 जना कैदीबन्दीको बाँकी सजाय मिनाह गर्न सिफारिस गरिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। बलात्कार, भ्रष्टाचार, राज्य विरुद्धको अपराध लगायत आधा दर्जन कसुरमा दोषी ठहरिएका बन्दीको भने कैद मिनाह गर्न नपाइने व्यवस्था छ। भोलि संविधान दिवस मनाइँदैछ। यसअघि जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा सरकारले 240 कैदीबन्दीको सजाय मिनाह गरेको थियो। हरेक वर्ष संविधान दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट कैदीलाई सजाय मिनाह गर्न सकिने प्रावधान छ। गृह स्रोतले दिएको जानकारी अनुसार टिकापुर नरसंहारमा अदालतबाट दोषी ठहर भई दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका प्रतिनिधि सभाका निलम्बित सांसद रेशम चौधरीको सजाय माफी दिन जनता समाजवादी पार्टी जसपाले गरेको लिखित आग्रहलाई भने सरकारले अस्वीकार गरेको छ। चौधरी कैलाली क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। एक नाबालक र 7 जना प्रहरीको ज्यान जाने गरी 2072 साल भाद्र 7 गते भएको टिकापुर नरसंहारका मुख्य योजनाकार चौधरी रहेको ठहर अदालतले गरेको थियो।
नेपाल चिकित्सक संघले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। संघले आज विज्ञप्ति जारी गर्दै 5 दिनदेखि जुम्लाको चन्दननाथ नगरपालिका रानीचौर स्थित एक मन्दिरमा अनसनरत केसीका माग पूरा गर्न सरकारले चासो व्यक्त नगरेको भन्दै आपत्ति जनाएको छ। संघका महासचिव डाक्टर बद्री रिजालद्वारा जारी विज्ञप्तिमा गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षाका लागि केसीको सत्याग्रहलाई गम्भीर रूपमा मनन गर्न र छिटोभन्दा छिटो वार्ता मार्फत माग सम्बोधन गर्न आग्रह गरिएको छ। चिकित्सा शिक्षामा सुधारको माग गर्दै भदौ 29 गतेदेखि आफ्नो 19औं सत्याग्रह थालेका डाक्टर केसीको समर्थनमा नागरिक समाज जुम्लाले हस्ताक्षर अभियान थालेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका कार्यक्रमहरू तत्काल सञ्चालन गरिनुपर्ने माग राख्दै सत्याग्रहमा बसेका डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै उहाँ अनसन बसेकै स्थानमा ब्यानर टाँसेर हस्ताक्षर अभियान थालिएको नागरिक समाजका अध्यक्ष राजबहादुर महतले बताउनुभयो। यस्तै खलङ्गा बजारमा रहेको कृष्ण मन्दिरमा पनि ब्यानर राखेर हस्ताक्षर अभियान थालेको महतले बताउनुभयो। एक सातासम्म हस्ताक्षर अभियान चलाउने र संकलन गरिएको हस्ताक्षर प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई पठाउने महतले बताउनुभयो। आज पाँचौं दिन अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्यमा समस्या देखिएको छ।
भक्तपुरको मध्यपुर थिमी नगरपालिका 5 चोडेका 74 वर्षीय कोरोना भाइरस संक्रमित पुरुषको वीर अस्पतालमा मृत्यु भएको छ। 7 दिनअघि कोरोना भाइरस संक्रमण पुष्टि भई होम आइसोलेसनमा बसेका ती पुरुष श्वास प्रश्वासमा समस्या भएपछि 3 दिन अघि मात्र वीर अस्पताल भर्ना भएका थिए। उपचारका क्रममा उनको आज मृत्यु भएको हो। मृतकको परिवारका 7 जना सदस्यमा कोरोना संक्रमण पुष्टि भएको र उनीहरू होम आइसोलेसनमै छन्। कोरोना संक्रमणका कारण पूर्वी नवलपरासीका एक युवकको उपचारका क्रममा चितवन मेडिकल कलेजको भरतपुरमा रहेको शिक्षण अस्पतालमा मृत्यु भएको छ। देवचुली नगरपालिका 11 का 31 वर्षीय पुरुषको गैराती मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो। निमोनिया र श्वास प्रश्वासको समस्या भएपछि उनलाई भदौ 25 गते उपचारका लागि अस्पताल ल्याइएकोमा 26 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उनको भेन्टिलेटरमा उपचार भइरहेको थियो। यसैबीच चितवनको रत्ननगर नगरपालिकाका मेयर नारायण वनलाई कोरोना संक्रमण भएको छ। भदौ 28 गते दिएको स्वाबको गैराती आएको नतिजामा आफूलाई संक्रमण पुष्टि भएको मेयर वनले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना महामारीका कारण विकास निर्माणका काम ठप्प हुँदा चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1% खुम्चिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म पुँजीगत तर्फ लक्ष्यको 1.38% अर्थात् 4 अर्ब 86 करोड 79 लाख रुपैयाँ खर्च भएको छ। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपैयाँ विनियोजन गरेको थियो। तर कोरोना संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारका लागि सरकारले लगाएको निषेधाज्ञा लगायत विभिन्न प्रतिबन्धका कारण विकास निर्माणका कामहरू नियमित र पूर्व निर्धारित समयमा हुन नसक्दा खर्च कम भएको अर्थ मन्त्रालयले जनाएको छ। 2 महिनामा कर्मचारीको तलब भत्ता लगायत प्रशासनिक खर्च अन्तर्गत गर्ने चालुतर्फ भने 60 अर्ब 80 करोड 16 लाख खर्च भएको छ। यो लक्ष्यको 7.2 25% हो। 2 महिनाको अवधिमा राजस्व सङ्कलन भने 1 खर्ब नागेको छ। हिजोसम्म लक्ष्यको 10.60% अर्थात् 1 खर्ब 7 अर्ब 20 करोड 24 लाख रुपैयाँ राजस्व सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 लाख 84 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ।
विभिन्न स्थानमा खसेको पहिरोका कारण अवरुद्ध बनेको मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। वर्षाका कारण चितवनको भरतपुर महानगरपालिका 29 को 14 किलो, 17 किलो र घुमाउनेमा पहिरो खसेपछि बिहान 6 बजेबाट सडक अवरुद्ध भएको थियो। पहिरो पन्छाएपछि बिहान 10 बजेबाट सडक सञ्चालनमा आएको प्रहरीले जनाएको छ। यस्तै पाल्पाको तानसेन रामदी सडक खण्डको बगनासकाली गाउँपालिका आर्य भन्ज्याङ नजिकै खसेको पहिरो पन्छाएपछि अपराह्नबाट सिद्धार्थ राजमार्ग समेत दुईतर्फी सञ्चालनमा आएको छ। बिहान 5 बजे खसेको पहिरोले यातायात अवरुद्ध भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले ताइवान क्षेत्रमा सैन्य अभ्यास गर्ने भएको छ। अमेरिकाका एक उच्च अधिकारीको ताइवान भ्रमण जारी रहेका बेला चीनले सार्वभौम सत्ताको सुरक्षाका लागि भन्दै सैन्य अभ्यास गर्ने तयारी गरेको हो। ताइवानलाई लिएर अमेरिका र चीनबीच तनाव बढिरहेका बेला सैन्य अभ्यास हुन लागेको हो। स्वशासित क्षेत्र ताइवानलाई बेइजिङले छुट्टै प्रान्तको रूपमा विशेष अधिकार प्रदान गर्दै आएको छ, तर ताइवानलाई प्रयोग गरेर अमेरिकाले आफ्नो मुलुकमाथि नियन्त्रण गर्न खोजेको चीनको आरोप छ। अमेरिकाका विदेश मन्त्रालयका उच्च अधिकारी केथ क्रासच हाल ताइवानको भ्रमणमा हुनुहुन्छ। ताइवान र अमेरिका बीच विशेष कूटनीतिक सम्बन्ध नभएपछि एक विशेष ऐनभित्र रहेर अमेरिकाले ताइवानलाई हात हतियार बिक्री गर्दै आएको छ।
अब खेल प्रसङ्ग। युएस ओपन च्याम्पियन नाओमी ओसाकाले फ्रेन्च ओपन टेनिस नखेल्ने भएकी छन्। चोटका कारण देखाउँदै उनले प्रतियोगिताबाट नाम फिर्ता लिएकी हुन्। फ्रेन्च ओपन टेनिस सेप्टेम्बर 27मा सुरु हुँदैछ। तिघ्राको मांसपेशीमा देखिएको समस्या ठिक हुन समय लाग्ने भएकाले फ्रेन्च ओपनका लागि उपलब्ध हुन नसक्ने उनले उल्लेख गरेकी हुन्। गत साता भएको युएस ओपनको फाइनलमा बेलारुसकी भिक्टोरिया अजरेन्कालाई हराउँदै जापानकी ओसाकाले ग्रान्ड स्लामको तेस्रो उपाधि हात पारेकी थिइन्। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। अन्तत एउटा इन्जिन र चारवटा बोगीसहितको 2 सेट रेल नेपाल आइपुग्यो। सम्पूर्ण व्यवस्थापनको काम सकेर एक महिनाभित्रै नियमित सेवा सञ्चालन गर्ने रेल विभागको तयारी। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। आवश्यक देखिए संविधान संशोधनका लागि सबै तयार हुनुपर्नेमा जोड। कोरोनाले विकास निर्माणका काम ठप्प भएपछि चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1%मा सीमित, राजस्व संकलन 1 खर्ब 7 अर्ब। ताइवानलाई लिएर अमेरिकासँग तनाव चुलिएका बेला सैन्य अभ्यास गर्ने चीनको तयारी। र युएस ओपन च्याम्पियन नाओमी ओसाकाले चोटका कारण फ्रेन्च ओपन टेनिस नखेल्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।